छातीमा संक्रमण भएपछि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्ण स्वास्थ्य लाभ भएको छ। छातीको संक्रमण, ज्वरो र खोकी नियन्त्रणमा नआएपछि सोमबार महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पताल चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको आज बिहानको परीक्षणका रिपोर्टहरू अध्ययन पश्चात स्वास्थ्य स्थिति सामान्य देखिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले आज बिहान 10 बजे जारी गर्नुभएको प्रेस विज्ञप्तिमा प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति सामान्य रहेको उल्लेख गरिएको छ। डाक्टर श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्रीज्यू पहिलेको जस्तै अवस्थामा आउनुभएको छ, तर आज या शनिबार डिस्चार्ज गर्ने भन्ने बारेमा अहिले निर्णय भइसकेको छैन। प्रधानमन्त्रीको उपचारमा मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीको संयोजकत्वमा डाक्टर दिव्या सिंह शाह तथा छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासको टोली संलग्न छ। प्रेस विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा संक्रमण देखिएको कारण मिति 2075 कार्तिक 12 गते सोमबारदेखि यस सेन्टरमा उपचाररत हुनुहुन्छ। आज बिहान गरिएको परीक्षणका रिपोर्टहरू सामान्य रहेको र सम्माननीय ज्यूको स्वास्थ्य स्थिति सामान्य भएको जानकारी गराइन्छ।
साथीहरू, तपाईँहरू यहाँ आउनुभयो, धन्यवाद हैन। यो हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ भर्ना भएको तपाईँलाई जानकारी नै छ। सोमबार रातिबाट ल्याएँ हामीले। एक दिन दिनै उहाँको स्वास्थ्य सुधार हुँदै गयो र आजको दिनसम्ममा आउँदाखेरि हामीले उहाँले पूर्ण स्वास्थ्य लाभ गरेको भन्न पायौँ र डिस्चार्जको विषयमा हामीले ठ्याक्कै अहिले नै कहिले गर्ने भन्ने कुरा हामी निरूपण गर्न सकेनौँ र त्यसको जानकारी पछि गरिन्छ। तर उहाँको स्वास्थ्य स्थिति चाहिँ पहिलाको जस्तै तङ्ग्रिएको छ। सबैलाई धन्यवाद। म डाक्टर उत्तम।
आज डिस्चार्ज गर्ने हो?
हामीले डिसाइड गरेका छौँ, डिसाइड गर्ने कमिटी हामी हो होइन। तपाईँलाई मेरो विचारमा मेबी 2-4 आवर्स पछि केही जानकारी हुन्छ होला, ठ्याक्कै थाहा।
भनेपछि आजै सम्भवतः डिस्चार्ज हुन सक्छ। आजै अहिलेसम्मको सूचना अनुसार डिस्चार्ज आज हुन्छ।
हामीले ठ्याक्कै डिसिसन चाहिँ गरेनौँ। आज भोलि कहिले डिस्चार्ज गर्ने हामी तपाईँलाई खबर गरौँ। ठ्याक्कै हामीले डिसिसन दिन सकेनौँ, तर उहाँ चाहिँ पहिलाकै हिसाबको अवस्थामा हुनुहुन्छ।
अवस्थामा हुनुहुन्छ।
हस्, धन्यवाद सर।
होइन, परराष्ट्र
कस्तो छ स्वास्थ्य
एकदम राम्रो।
कस्तो छ अवस्था?
कुरा गर्नुभयो? उहाँसँग कुरा भयो उहाँको?
हजुर बोल्नुभयो कि भने?
एकदम एकदम कुराकानी भयो मन्त्रालयको बारेमा,
के भन्नुभयो? के भन्नुभयो उहाँले?
मन्त्रालयको कामको बारेमा, एयरपोर्ट भैरवा एयरपोर्ट अहिले एयरपोर्ट विस्तारणतिर जुन बढिरहेछ त्यसको प्रोग्रेसको बारेमा कुरा भयो। अनि भ्रमण वर्ष 2020 को तयारीको सन्दर्भमा कुराकानी भयो। मेरो मन्त्रालयका कामका सन्दर्भमा कुराकानी।
भनेपछि उहाँले अस्पताल बसेर पनि होइन कामै गरिराख्नु भएको छ।
एकदम।
उहाँको स्वास्थ्य चाहिँ कस्तो देख्नुभयो?
अहिले स्वास्थ्य एकदम पर्फेक्ट छ। बाहिर आइसके पछाडि अझ बढी हुन्छ कि भनेर मात्रै केयर गरेको देखियो।
सिसियुमा हुनुहुन्छ कि सिसियुको बाहिर हुनुहुन्छ?
अहिले त जेनरल अवस्थामा हुनुहुन्छ। जेनरल अवस्थामा
जेनरल होइन, सिसियुबाट बाहिर निस्किनु तपाईँ कहाँनिर भेट्नुभयो?
रुममा भेटेँ, जेनरल अवस्थामा भेटेँ,
होइन, सिसियु भित्रै गएर भेट्नुभयो कि बाहिर भेट्नुभयो?
जेनरल ठाउँमै भेटेँ मैले।
बेडमा ओछ्यानमा बसेको
बेडमा होइन, चेयरमा बसेको।
आज बालवाटार जानुहुन्छ त्यसो भए उहाँ?
अध्यक्षज्यू, अध्यक्षज्यू,
केही छैन। हजुर,
विष्णु सर थोरै
हजुरले के भन्नु?
डाक्टर सरले भनिहाल्नु,
होइन, हजुरले भन्नु, उहाँसँग
होइन हजुरको भेटघाट यताउताको बारेमा।
राम्रो छ, धेरै राम्रो छ है,
हजुर।
धेरै राम्रो छ।
सर चाहिँ पुरै म्याटर नि ऊ पऱ्यो, प्रोफाइल पऱ्यो आउनु।